यो मौनताभित्र ठुलो एउटा विद्रोह छ। त्यो विद्रोह के छ? प्रधानमन्त्रीले भ्रष्टाचारी राष्ट्रपतिलाई अस्वीकार गर्यो भन्ने विद्रोह छ। यत्रो विद्रोहको आवाज कोही सुन्न सक्दैन। यो त विद्रोह ठुलो बोली हो नि। म त ठुलो कोलाहल सुनिरहेको छु। मान्छे मौनता, साँच्चैको मौनता त्यो हो जसले अरूलाई कराउने बनाउँछ। साँच्चैको मौनता त्यो जो मौनताले अरूलाई तपाईँको चाहिँ बोल्न बाध्य बनाउँछ। साँच्चैको मौनताले जवाफ दे भन्छ। योभन्दा ठुलो जवाफ के हुन्छ? त्यो भएको हुनाले अहिले यो मौनताले अरूहरूको कोलाहल छ। यस्तो हुन्छ मौनता भनेको त। उहाँले त्यो केपी ओलीले तयार गरेको चुच्चे नक्सा जुन छ नि, त्यो सिधै ल्याएर आफ्नो कार्यकक्षमा चाहिँ राख्न हुन्न थियो। त्यसमा विधि प्रक्रिया कानुन सम्मत रूपले मिलेको छैन। मेरो देशको प्रधानमन्त्री, मेरो देशको गृहमन्त्रीले गरेको भएको हुनाले मैले त्यसमा विधि पुगेन भनेर त्यति बेलै आन्तरिक रूपमा तपाईँहरूले अन्तर्राष्ट्रिय कानुन जान्नु भएन कि तपाईँहरूसँग विज्ञ छैनन् कि त्यसलाई व्यवस्था गर्नुभयो कि यो नक्सामा मात्रै देखाउन काम नगर्न गर्नुभएको हो, राटो बिराउनु भयो भनेको थिएँ मैले। त्यो के हो भने अब बालेन सरकारले गर्नुपर्ने चाहिँ तपाईँ र मेरो घरको सिमाना जोडिएको छ भने मैले तपाईँको मिचेँ भने तपाईँले एक्लै अमिन ल्याउन पनि सक्नुहुन्छ, हामी दुईजना मिलेर अमिन ल्याउन पनि सक्छौँ। अमिनले नापेर दिएको कुरा अदालतमै विवाद पुगेछ भने त्यसलाई मान्यता दिन्छ अदालतले। त्यस्तै देश देशबीचको सिमानामा विवाद हुँदा अन्तर्राष्ट्रिय अमिन पनि हुन्छन् होला नि, हो त्यो बारेमा पढेका मान्छे होला नि त्यहाँ, जसलाई भनिन्छ IBRU, international border research unit, जसले मापन गरेर दिएको सिमानाहरूलाई अन्तर्राष्ट्रिय अदालतले प्रामाणिक रूपमा आधारको रूपमा लिन्छ। इब्रुलाई नेपालको तर्फबाट एक्लै पनि तपाईँको चाहिँ सरकारले अनुरोध गरेर अनि यो छाप्न सक्थ्यो चुच्चे नक्सा। सम्भव हुँदा दुवै देशको संयुक्त पहलबाट पनि इब्रुको रोहबरमा नक्सा प्रकाशित गर्न सकिन्थ्यो। दुवैजनाको तर्फबाट भएन भने एउटा देशकोले अनुरोध गरेर पनि गर्न सकिन्थ्यो, अनि मात्रै त्यो इन्टरनेसनल तपाईँको चाहिँ एउटा मान्यता प्राप्त हुन्थ्यो। सबै इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको चाहिँ सेटलमेन्ट यसरी नै इब्रुले गर्ने गरेको छ। अब हामी कहाँ त्यो नगरिकन गरिएको जुन थियो, यो राटो बिरेको कामलाई अब बालेन सरकारले इन्टरनेसनल बोर्डर युनिट समक्ष यो सिमानाको बारेमा तिम्रो संलग्नतामा समाधान खोजौँ भनेर पत्राचार गर्नुपर्छ। महेन्द्र राजमार्ग फेरि तपाईँको चाहिँ इतिहासको सम्मान गर्ने एउटा यस्तो प्रधानमन्त्री होइन, तपाईँको चाहिँ कम्युनिस्टहरूले जार साइड हालेर पछि फेरि जारकै शालिगहरू बनाए, मङ्चु साइड हालेर मङ्चुहरूकै शालिग बनाए, त्यो कल्चर बोकेको एउटा प्रधानमन्त्री महेन्द्र राजमार्गलाई फेरि तपाईँको चाहिँ नाममा मात्रै भए पनि पुनर्स्थापित गर्ने कुरा, यी कुराहरू सबैको समर्थन गरेको छु। तर एट the same time यो अमेरिकन युथ काउन्सिल पनि खारेज गर्नुहोस् न, विद्यार्थी सङ्गठन खारेज गरे जस्तो पनि भनिरहेको छु, यो पनि भनिरहेको छु।
यो आवाज उठेको छ।
नेपालमा राजनीतिक नेतृत्व हत्याउनका लागि आफैले आफ्नाहरूलाई सिद्ध्याइन्छ। मलाई सबैभन्दा बढी शङ्का त्यसमा छ। र उहाँहरू पटक पटक प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, मन्त्री हुनुभयो, एकपटक पनि यो विषयमा उहाँहरूले चाहनुभएको भए सत्य तथ्य के हो बाहिर ल्याउने गरी अनुसन्धान गर्नुहुन्थ्यो, त्यो गर्नु भएन आफै पुग्दा पनि। यसको अर्थ यो हो कि उहाँहरूलाई शक्ति चाहिएको थियो, पार्टीको पनि राष्ट्रको पनि, त्यसका लागि आफूभन्दा माथिको नेतृत्वलाई उहाँहरूले खत्तम गर्नुभएको हुनसक्छ भन्ने मलाई लाग्छ। यसो भएको हुनाले अनुसन्धान किन गर्नु भएन उहाँहरूले, त्यसबाट अनुसन्धान सुरु गर्नुपर्छ। कुरा सिधा छ।
त्यो विचार राख्नुभयो।
मदन भण्डारी मार्ग, मदन भण्डारी मार्ग देख्नुहुन्छ नि अहिले बाटोमा होइन, गणेश मानसिंह पथ, बीपी मार्ग, तपाईँ यो सबै बाटो हिँड्दै जानुहोस्, ती बाटो एउटा एउटा रक्सीभट्टीमा पुगेर टुङ्गिन्छन्। हेर्नु त्यो कता पुग्यो चाहिँ गणेशमान पथ, चाहिएको पृथ्वी पथ छ मुलुकलाई, मैले त्यो भन्न खोजेको हुँ। अब विद्या भण्डारीज्यूले खासमा उहाँ विद्या पाण्डे, विद्या भण्डारी हुन चाहिँ उहाँले मदन भण्डारीको हत्याको विषयमा अनुसन्धान आफू नै मन्त्री राष्ट्रपति हुँदाखेरि गराउन सक्नु पर्थ्यो, चुपचाप बस्नुभयो नि।
दुई कार्यकालसम्म चुपचाप बस्नुभयो वास्तवमा
त्यसैले विद्या भण्डारी होइन, विद्या पाण्डे नै हो जस्तो लाग्छ।
उहाँ भण्डारी बन्न सक्नु भएन।
भण्डारीको उहाँले चाहिँ वास्तवमा थाम्नका लागि त्यो ओझ अनुसन्धान गराउनु पर्थ्यो।
मदन आश्रितलाई सम्झिँदै 33 वर्षपछि चाहिँ उनी मेरा गुरु मित्र पनि हुन् भनेर मदन भण्डारीको नाम सहितको पोस्ट आयो। आज लामो समयपछि केपी शर्मा ओलीको पोस्ट आयो, पूर्व प्रधानमन्त्रीको
र अघिल्लो पटक उहाँले मदन भण्डारीलाई अनैतिक व्यक्ति भनेर, त्यति बेलै सहकारी ठगेको भनेर अरूले भन्छन् भने म मान्दिनँ भन्नुभयो, जबकि अरूले भनेकै थिएन। यस्तो धुर्त र चलाख्याइपूर्वक उहाँले मदन भण्डारीज्यूलाई अनैतिक व्यक्ति र सहकारी ठग भनेर आफै भन्नुभएको थियो
केपी शर्मा ओलीले।
त। अदालतको चाहिँ तपाईँको यो हाम्रो पूर्वीय दर्शनमा चाहिँ आँखामा पट्टी बाँधेर तराजु बोकेर उभिएको जुन प्रतिमा छ नि, त्यो गलत छ। आँखा सिधा खोलेर हेरेर सत्यको पक्षमा लाग्नुपर्छ, आँखा बन्द गरेर होइन।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक। स्वागत नेपाल सर, स्वागत छ यहाँलाई। के छ, आराम हुनुहुन्छ?
नमस्कार, धेरै धन्यवाद, ठिक छु।
यहाँको बिहान बिहान एउटा भिडियो हेरेको थिएँ, कुरा चौतर्फी गर्नु नै छ। आज 33 वर्ष भएछ दासढुङ्गा काण्ड भएको, मदन आश्रितको हत्या भएको। त्यस विषयलाई लिएर छानबिन नै गर्ने भने सुरुवातमा मदन पत्नी भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओलीमाथिबाट सुरु गर्नुपर्छ छानबिन भनेर तपाईँको अभिव्यक्ति देखेँ।
हो,
कुन कुन मुद्दालाई कसरी के टेकेर भन्नुभयो,
होइन, सिधा कुरा छ नि, नेपालमा राजनीतिक नेतृत्व हत्याउनका लागि आफैले आफ्नाहरूलाई सिद्ध्याइन्छ। मलाई सबैभन्दा बढी शङ्का त्यसमा छ। र उहाँहरू पटक पटक प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, मन्त्री हुनुभयो, एकपटक पनि यो विषयमा उहाँहरूले चाहनुभएको भए सत्य तथ्य के हो बाहिर ल्याउने गरी अनुसन्धान गर्नुहुन्थ्यो। त्यो गर्नु भएन आफै पुग्दा पनि। यसको अर्थ यो हो कि उहाँहरूलाई शक्ति चाहिएको थियो, पार्टीको पनि राष्ट्रको पनि। त्यसका लागि आफूभन्दा माथिको नेतृत्वलाई उहाँहरूले खत्तम गर्नुभएको हुनसक्छ भन्ने मलाई लाग्छ। यसो भएको हुनाले अनुसन्धान किन गर्नु भएन उहाँहरूले, त्यसबाट अनुसन्धान सुरु गर्नुपर्छ।
त्यो विचार राख्नुभयो।
कुरा सिधा छ। मदन भण्डारी मार्ग, मदन भण्डारी मार्ग देख्नुहुन्छ नि अहिले बाटोमा, होइन, गणेश मानसिंह पथ, बीपी मार्ग, तपाईँ यो सबै बाटो हिँड्दै जानुहोस्, ती बाटो एउटा एउटा रक्सीभट्टीमा पुगेर टुङ्गिन्छन्। हेर्नु त्यो कता पुग्यो चाहिँ गणेशमान पथ, चाहिएको पृथ्वी पथ छ मुलुकलाई। मैले त्यो भन्न खोजेको हुँ। अब विद्या भण्डारीज्यूले खासमा उहाँ विद्या पाण्डे, विद्या भण्डारी हुन चाहिँ उहाँले मदन भण्डारीको हत्याको विषयमा अनुसन्धान आफू नै मन्त्री राष्ट्रपति हुँदाखेरि गराउन सक्नु पर्थ्यो, चुपचाप बस्नुभयो नि।
दुई कार्यकालसम्म चुपचाप बस्नुभयो वास्तवमा
त्यसैले विद्या भण्डारी होइन, विद्या पाण्डे नै हो जस्तो लाग्छ।
उहाँ भण्डारी बन्न सक्नु भएन।
भण्डारीको उहाँले चाहिँ वास्तवमा थाम्नका लागि त्यो ओझ अनुसन्धान गराउनु पर्थ्यो।
मदन आश्रितलाई सम्झिँदै 33 वर्षपछि चाहिँ उनी मेरा गुरु मित्र पनि हुन् भनेर मदन भण्डारीको नाम सहितको पोस्ट आयो। आज लामो समयपछि केपी शर्मा ओलीको पोस्ट आयो, पूर्व प्रधानमन्त्रीको
र अघिल्लो पटक उहाँले मदन भण्डारीलाई अनैतिक व्यक्ति भनेर, त्यति बेलै सहकारी ठगेको भनेर अरूले भन्छन् भने म मान्दिनँ भन्नुभयो, जबकि अरूले भनेकै थिएन। यस्तो धुर्त र चलाख्याइपूर्वक उहाँले मदन भण्डारीज्यूलाई अनैतिक व्यक्ति र सहकारी ठग भनेर आफै भन्नुभएको थियो
केपी शर्मा ओलीले।
त।
पोस्ट चाहिँ किन गरे होलान्?
अहिले उहाँको अडियो नै पनि मजाले भिडियो छ, अहिले पनि भेट्न सकिन्छ। एकजनाले पनि उहाँभन्दा पहिला कसैले भनेको छैन, एकजनाले पनि
मदन भण्डारीलाई के आरोप लगाएको थियो यिनले?
सहकारी ठगीको र चारित्रिक रूपमा अनैतिक व्यक्ति भन्छन् मान्छेहरूले भनेर त्योभन्दा पहिला कसैले भनेको थिएन, उहाँले आफै भन्नुभयो। यसरी यति
पार्टीको लामो समय पार्टी अध्यक्ष भए र एउटा नेकपा एमालेमा साम्राज्य नै खडा गरे उनले, र पनि मदनको धङधङ्गी गएन। मदन भण्डारीलाई नै सबैले आइकन मानिरखे, आइडल मानिरखे।
मदन भण्डारीज्यू मदन भण्डारीज्यू त अहिलेसम्म पनि हैन तपाईको राजसंस्थावादीहरूका लागि पनि वास्तवमा देशमा राजसंस्था चाहिँ चाहिन्छ भनेर उहाँले भन्नुभएको थियो।
त्यो उनलाई नपचेको हो त्यसो भए?
राजसंस्था संवैधानिक रूपमा रहेर मुलुक अगाडि बढ्छ भने त्यो ठिक हुन्छ भनेर भन्नुभएको थियो नि उहाँले।
हो,
त्यही कुरा उहाँलाई मन नपरेको हो केपी ओलीज्यूहरूलाई। यसो भएको हुनाले अहिले हामीले यो खालि एउटा दिवसका दिन श्रद्धाञ्जली होइन जयन्तीका दिन मनाउने बेलामा एक थोक भन्ने, अर्को समयमा चाहिँ बदख्वाही मात्रै गर्ने सच्चा श्रद्धाञ्जली हुँदैन। त्यो सच्चा श्रद्धाञ्जली हामीले दिइरहेछौँ, किनकि मदन भण्डारीज्यूको विचार संवैधानिक राज संस्था चाहिँ मुलुकमा रहनुपर्छ भन्ने विचार, त्यो विचारलाई हामीले पो मानिरहेका छौँ त।
हुँदैन।
उहाँहरूले त छोड्नुभयो।
तत्कालीन समयमा हजुर,
एमाले मदन भण्डारी छोडिहाल्यो नि, कङ्ग्रेसले बीपी छोड्यो होइन, छोड्यो, कङ्ग्रेसले बीपी छोड्यो, किनकि दुवैले संवैधानिक राज संस्था मानेनन्, छोडे।
ए एमाले मदन भण्डारी छोड्यो।
अनि एउटा मदन भण्डारी नमान्ने, बीपी नमान्ने कसरी एमाले कसरी कङ्ग्रेस हुनसक्छ? जसले राज संस्था मान्छ, संवैधानिक राज संस्था, त्यो मात्रैले श्रद्धाञ्जली सही रूपमा दिएको छ, बीपीलाई पनि मदन भण्डारीलाई पनि।
यथार्थ मान्नेमा यी दुईजना पात्रबाटै त्यो हत्याको छानबिन हुनुपर्छ।
सुरु नै त्यहाँबाट हुनुपर्छ।
सुरु नै केपी ओली र विद्या पाण्डेबाट सुरु हुनुपर्छ।
यो मैले भन्दा हो, यो मैले भन्दाखेरि त्यहाँ मान्छेहरूको कमेन्ट होइन, नारायणहिटीभित्रको हत्याकाण्डको बारेमा चाहिँ राजा ज्ञानेन्द्रबाट अनुसन्धान सुरु हुनुपर्छ भनेर मान्छेहरूले कमेन्ट गरेको देखेँ मैले। तर नारायणहिटी दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी चाहिँ काङ्ग्रेस एमाले नै लिनुपर्छ, किनभने उहाँहरूकै सरकार थियो त। सम्पूर्ण खुफिया एजेन्सी र सुरक्षा संयन्त्र उहाँहरूको नियन्त्रण र नेतृत्वमा थियो त। किङ can do no wrong भनेको होइन हामीले। राजाले कुनै गल्ती गर्दैनन्, किनकि राजाले काम पनि गर्दैनन् भनेर राजाको हातखुट्टा सबै बाँधेर राखेर अनि सुरक्षा संयन्त्र चलाउने उनीहरू। अब अर्को कुरा के भने तपाईँको छिमेकमा कसैको हत्या भयो, मानौ मेरो हत्या भयो, स्वागत नेपाललाई पहिलेदेखि यसलाई मारिदिन्छु मारिदिन्छु, यसलाई खतम गरिदिन्छु भनेर भन्दै थिए केही मान्छेहरूले। म अचानक मरिरहेको भेटियो भने त्यो जसले भन्दै थियो त्यसलाई पक्राउ गर्नुपर्छ, किनकि यिनीहरूले त राजा मारिदिन्छु मारिदिन्छु भन्दै थिए नि त, यिनीहरूले राज संस्था अन्त्य गर्छु भन्दै थिए नि त, राजालाई खतम गर्ने हो भन्ने त यिनीहरूको घोषणै थियो हो।
हो त, प्रचण्डले त दिल्लीमै गएर भाषण गरे नि।
अब यसो भएको हुनाले यिनीहरूले राजा खतम गर्छु पनि भन्दै थिए, राजा अचानक खतम पनि भएपछि पहिलो अनुसन्धान त्यो जसले खतम गर्छु भन्दै थियो नि उसलाई समातेर गर्छ होइन, संसारभरिको पुलिसले त्यही गर्छ नि। अनि नेपालमा पहिला पक्राउ गर्नुपर्ने राज संस्था अन्त्य गर्छु भन्नेहरूलाई हो कि होइन? उनीहरूबाट अनुसन्धान सुरु हुनुपर्छ। त्यो नारायणहिटीको पनि अनुसन्धानको पद्धति नै यही हो। अनि त्यसपछि सूचना लुकाउने ठाउँमा पनि उनीहरू नै पुगे, अनि पुगेपछि कहिले पनि उनीहरूले फेरि खोजीनीति गरेनन्। नगरेको भएको हुनाले उनीहरूबाट त्यो भित्रको पनि अनुसन्धान उनीहरूबाट हुनपर्छ। यसमा तथ्य छ कि कानुनी अनुसन्धानको प्रक्रिया यही हो, सुरु नै यहीँबाट हुन्छ। पहिला कसले खतम गरिदिन्छु भन्दै थियो भन्ने पत्ता लाउँछ अनि उसलाई समातेर छानबिन गर्छ। भनेपछि यिनै प्रचण्ड ओलीहरूलाई समाउनु परेन, सिधा छ नि। अरू अनुसन्धान त्यसरी हुन्छ, यो हुन नपर्ने किन?
गम्भीर विषय उठान गर्नुभयो, त्यसैले यहाँसँग समय लिएर आएका हौँ। वास्तवमा यिनीहरू नै चारचोटि केपी ओली प्रधानमन्त्री बने, विद्या पाण्डे स्वयं दुईचोटि राष्ट्रपति बन्नुभयो, जसलाई हामी विद्या भण्डारी भन्छौँ। आफ्नै पतिको हत्यारा खोजी गरेको देखिएन।
हो
आज समवेदनाको स्ट्याटसहरू देखिन्छ। हालाकि तत्कालीन अवस्थामा केपी शर्मा ओली नेकपा एमाले तर्फबाट त्यो छानबिन कमिटीको अध्यक्ष रहेछन् र आन्दोलन यिनकै नेतृत्वमा भएको रहेछ।
होइन, सुन्नु न, कम्युनिस्ट भनेको भौतिकवादी हो होइन। भौतिकवादीले मान्छेको निधन भइसकेपछि न्याय प्राप्त हुन्छ भनेर अनुसन्धान गर्नुपर्छ भन्न मिल्दैन। भौतिक शरीर मरिसक्यो, आत्मालाई न्याय प्राप्त हुँदैन, आत्मामा विश्वास गर्दैनन्, होइन र? कम्युनिस्टको काम त मारिदिने हो, छोडिदिने हो नि, होइन? कहाँ भौतिकवादीले तपाईँको चाहिँ अब मृत्युपछि पनि अनि न्याय प्राप्त हुन्छ भन्ने विश्वास, आत्माले शान्ति पाउँछ भनेर, अनि कसले अन्याय गरेको थियो त्यसलाई चाहिँ कारवाही गर्ने गरिकन अनुसन्धान गर भन्ने कुरो नै हुँदैन कि कम्युनिस्टमा। अनाध्यात्मिकहरूले त्यो भन्नै मिल्दैन नि।
त फिलोसफिकल्ली हेर्नु न।
अब स्वागत सर, अब यो करेन्ट राजनीतिमै नेपालको मात्रै होइन कि नेपालको प्रधानमन्त्रीको कारण विश्व राजनीति बुझ्न चाहनेहरूलाई आफूतिर ध्यान तान्न सफल भएका छन् नेपालका प्रधानमन्त्री। अब बालेन शाह विरुद्ध इन्डियामा चर्को नाराबाजी हुन थाल्यो, आन्दोलनै गरे, इन्डियामा आन्दोलन भयो, सरकारले 100 रुपियाँभन्दा माथिकोलाई भन्सार लिने नियम जुन बनाएको थियो, नेपालको अदालतले त्यही आन्दोलनलाई समर्थन गर्ने गरी निर्णय सुनायो भनिन्छ। यस सम्बन्धी यहाँको पनि विचार हामीले देखेका थियौँ। दिन यस्तो पनि आउँदो रहेछ, नेपालको बालेन सरकार विरुद्ध इन्डियामा चर्को नाराबाजी र प्रदर्शन।
हो,
कृपया यसमा आफ्नो विचार राखिदिनु।
यो फैसला नेपालको अदालतले गर्नु पर्थ्यो कि इन्डियाको अदालतले गर्नु पर्थ्यो होला, होइन? नाराबाजी भइरहेछ इन्डियामा, यो उतैका न्यायाधीशले पो गर्नु पर्थ्यो कि? एउटा अर्को हाम्रो रोटीबेटीको सम्बन्ध छ भनिन्छ,
हजुर।
बकाइदा तपाईँको चाहिँ क्विन्टल क्विन्टल सुन आउँछ, डिप्लोमेटिक चाहिँ इम्युनिटी भनिन्छ, कूटनीतिक उन्मुक्ति प्राप्त गरेर मन्त्रीहरू इत्यादिले लिएर आउने सुनहरू केही चेक गर्नै हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ, त्यस्तो हुन्छ। सर्वसाधारणले लिएर आउने सामान्य सब्जी, अलिकति नुन, अलिकति चिनीलाई चाहिँ तपाईँको भन्सार ल्याऊ 100 भन्दा बढीको भनेर हामी भन्छौँ। हाम्रो 100 भनेको उनीहरूको 62 पैसा, 62 रुपियाँ जति हो, होइन? 62 रुपियाँ बराबरको हो उनीहरूका लागि चाहिँ। हामीले यसलाई अहिले यसका अरू अवयवहरू हेरेर त्यतिकै विश्लेषण नगर्ने हो भने एउटा यस्तो प्रभावशाली प्रधानमन्त्री आएछ जसको एउटा पोलिसीका विरुद्ध इन्डियामा नाराबाजी आन्दोलन हुन्छ, हेर्नु। र यो नेपालको आफ्नो पोलिसी हो, उताबाट तपाईँको चाहिँ नाराबाजी गर्नुपर्ने, यता फर्केर ढुङ्गा हान्नुपर्ने कुनै जरुरी छैन। हामीले लिएको हाम्रो नीति जुन छ त्यो नीतिमा उतातर्फबाट उठाएको मागको समर्थनमा फैसला अदालतबाट भएको छ। हेर्नुहोस् है, यो चाहिँ हामीले हाम्रो आफ्नो स्वत्वलाई नै अवमूल्यन गरेको हो, आफ्नोपन। अब कूटनीतिक हिसाबले हेर्ने हो भने चाहिँ यति बेला एकातर्फ संवादहीनता छ हाम्रो उत्तर दक्षिण दुवैतर्फ, संवादका लागि भएको प्रयासलाई अस्वीकार गरिएको छ प्रधानमन्त्रीबाट। हिजो एउटा सामान्य चाहिँ खरदार मुखिया लेभलको मान्छेले हाम्रो प्रधानमन्त्रीलाई थर्काउँथ्यो, आज उनीहरूको चाहिँ विदेश सचिवले भेट्न समय माग्दा हाम्रो प्रधानमन्त्रीले समय नदिएको कुराले नेपालको चाहिँ वास्तवमा वेट बढेको छ। अमेरिकन पनि तपाईँको काउन्टर पार्ट नभइकन म भेट्दिनँ तल्लो तहकोलाई भनेर ट्रम्पको पनि तपाईँको चाहिँ दूतलाई फिर्ता गरिएको छ। अब कूटनीतिमा चाहिँ यो संवादहीनता कायमै रहनु ठिक हुन्छ कि गतिशील हुनु ठिक हुन्छ? तपाईँ हेर्नु, ट्रम्पले बेलायत विरुद्ध खरो रूपमा बोले अस्ति युद्धमा साथ बेलायतले नदिएपछि। हेर्नु, युद्धमा साथ नदिएपछि बेलायतको सरकार र अमेरिकाको सरकार बीचमा ठुलो तिक्तता उत्पन्न भयो। त्यो इन्टरनेसनल मिडियामा वाइडली कभरेज भयो। तर त्यहाँ राज संस्था थियो र राज संस्थाले के गरिदियो भने अमेरिकामा गएर बेलायतका राजाले कस्तो राम्रो सम्बोधन गरेर ट्रम्पले पनि उस्तै राम्रोसँग तपाईँको चाहिँ स्वागत गरेर सरकारको तहमा भएको तिक्ततापूर्ण सम्बन्धलाई राष्ट्र तहमा राष्ट्राध्यक्षले राजाले गएर सामान्यीकरण गर्ने काम। अब नेपाल सरकारको प्रमुख बालेन शाह र इन्डियन सरकारको बीचमा संवादहीनता कायम रह्यो भने त्यसमा समन्वय गर्ने बेलायतको राजा जस्तो नेपालको राष्ट्रपतिले सक्छन् त, यिनको त हैसियतै पुग्दैन। त्यसैले राज संस्था थियो भने यो सरकार तहको बीचको संवादहीनतालाई सामान्यकरण गर्ने काम र फेरि सम्बन्धलाई एनर्जाइज गर्ने, रिफ्रेस गर्ने काम राष्ट्राध्यक्षको हैसियतमा राजाको तर्फबाट हुने थियो अस्ति बेलायत र अमेरिकामा जस्तो हो। यो कुरा चाहिँ हामीले अहिले ल्याक गरिरहेछौँ नेपालमा। हेर्नुहोस्, हो प्रधानमन्त्री चुपचाप बस्नुभयो, भेट दिनु भएन बालेन शाहले, तर यो क्रम बढ्यो भने के हुन्छ त? हामीले यहाँ आकाशका छिमेकी होइन, हाम्रो भूसतहमै जोडिएका छिमेकीहरूलाई सँगसँगै लिएर हामी समृद्धिको विकासको यात्रामा अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? यो चाहिँ गम्भीर चिन्ताको विषय छ। यसलाई सामान्य रूपले चाहिँ लिन हुन्न। म यति भन्न चाहन्छु।
अहिलेको राष्ट्रपतिले त तपाईँले भनेको यो कदम चाल्नै सक्दैनन्। अब स्वयं प्रधानमन्त्रीले एक प्रकारको नस्वीकारेको जस्तो त देखियो नि सदनबाट।
यो त सिधा छ नि, प्रधानमन्त्रीले राष्ट्रपतिको कुनै पनि हैसियत अहिले स्वीकार गर्नुभएको छैन। स्वीकार नगर्नु भएको हुनाले उहाँले नीति तथा कार्यक्रम पश्चात चाहिँ धन्यवाद ज्ञापन गर्ने चाहिँ आफ्नो मन्तव्य दिनु भएन। उहाँले यो नगर्नुको पछाडि राष्ट्रपति स्वयंमा एक भ्रष्टाचारी हुन्। उनले हामीले कर तिरेको रकमबाट जम्मा भएको राज्यकोषबाट लुटेर आफ्नो स्वास्थ्य उपचार खर्च लिएका छन्,
त्यो पनि झुट बोलेर, पहिले म लिन्न भन्नुभयो, पछि सुटुक्क लिनुभयो।
त्यो पनि झुट बोले हो। अदालतबाट हामीले प्रमाणित गऱ्यौँ। मैले अधिवक्ता राधिका चम्लागाईले रिट दायर गरेका थियौँ, तिमीले यो जुन कानुन देखाएर, कार्यविधि देखाएर त्यो पैसा लियो, त्यो गैर कानुनी हो भनेर घोषणा गरिसक्यो अदालतले। त्यस्तो भ्रष्टाचारीलाई कसरी धन्यवाद दिनु संसदमा भनेर उहाँले चाहिँ भन्नुभएको छ, व्यवहारत भन्नुभएको छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले अहिले अरू पनि प्रश्नहरू छन्, नीति तथा कार्यक्रमका सवालमा जवाफ नदिएको इत्यादि होइन, धेरै यसमा पछि प्रसङ्ग आएछ भने जोडौँला। तर अहिले चाहिँ प्रधानमन्त्रीले राष्ट्रपति जो पुरानो शोषक सत्ताको एउटा मूल प्रतिनिधि हो, उनलाई कसरी तपाईँको चाहिँ स्वीकार गर्न सक्छन्? उनले स्वीकार गरे भने अहिलेको प्रधानमन्त्रीले त्यो नयाँ पुस्ताको भावनाको, जेनजी आन्दोलनको भावना को चाहिँ अवमूल्यन हुन्छ।
सरकार असफल हुँदैछ, अदालतले, सरकारले एउटा निर्णय गरिरहेछ, अदालतले त्यसलाई काउन्टर दिइरहेछ भन्ने अहिले त्यसलाई त्यसको पनि विरोधको एउटा त्यसलाई पनि बाटो अपनाएका छन्। कतिले विरोधीहरूले त बाले नै गलत थिए, त्यसकारण अदालतले गलत निर्णयलाई गलत भनिदियो भनेको छ। जस्तै विद्यार्थी सङ्गठनदेखि लिएर ट्रेड युनियन महासङ्घका कुराहरू छन्। अब प्रधान न्यायाधीश संवैधानिक परिषदले सिफारिस गरिसकेपछि झनै यो छर्लङ्ग देखिन थालेको छ। कुमार रेग्मीजीको एउटा निर्णय आयो होइन, श्रीमान कुमार रेग्मी र अर्को श्रीमानको एउटा निर्णय आयो, त्यहाँ पनि त्यही कुरा भएको थियो। सपना मल्ल प्रधानले त प्रेस मिटै गरेर एउटा प्रयास गर्नुभएको, विद्रोहको प्रयास गरेको देखियो। न्यायालयले एकपछि अर्को सरकारको निर्णय उल्टाउनुलाई कसरी लिनुभएको छ यहाँले?
उहाँहरूले बुझ्नुपर्छ कि नेपालमा डेमोक्रेसी छ, डिक्याटोक्रेसी होइन, जुरिस्टोक्रेसी होइन, न्यायाधीश तन्त्र छैन नेपालमा। एउटा न्यायाधीश तन्त्र भन्ने हुन्छ, डिक्याटोक्रेसी भन्ने हुन्छ, जहाँ जथाभावी रूपमा केही वरिष्ठ भन्ने अधिवक्ताहरूले, जुरिस्टहरूले भनौँ, विधिवेत्ता भन्नेहरूले गलत ढङ्गले व्याख्या गर्छन् र त्यसलाई मान्यता दिँदै जान्छ अदालतले। त्यो एउटा सेटिङ हुन्छ। र अहिले सिधा सिधा छ कि सरकारले यो विभिन्न सङ्गठनहरू जस्तो ट्रेड युनियन किन खारेज गर्नु जरुरी थियो भने हाम्रो यो संविधान बन्दाखेरि जुनसुकै तपाईँको चाहिँ उद्योगपतिहरूले पनि जब उद्योग स्थापना गर्छन् अनि त्यहाँ मजदुरहरू नियुक्त गर्छन्, मजदुरहरूलाई 6 महिनामा स्थायी नियुक्ति दिनुपर्ने, त्यसपछि आन्दोलन गर्ने छुट ट्रेड युनियनको अधिकार अन्तर्गत दिनुपर्ने, आन्दोलन गर्न गएको दिनको पनि पैसा दिनुपर्ने, हटाउन नपाउने, हायर एन्ड फायरको तपाईँको चाहिँ पोलिसी उनीहरूले एक्जिक्युट गर्न नपाउने। अब हो यो चाहिँ नेपालमा खास गरिकन 2046 सालपछि भित्र्याइयो। यो भित्र्यायो कहाँबाट भने अमेरिकनहरू र युरोपियन युनियनवालाहरूले भित्र्याए। यो भित्र्याइसकेपछि सिधा छ कुरा, उनको देशमा चाहिँ घन्टाको हिसाबले पैसा दिन्छन् काम गरेको, नेपालमा चाहिँ आन्दोलन गर्न गएको दिनको पनि पैसा देऊ भनेर यहाँ चाहिँ इन्जेक्ट गराए। यस्तो विचार, युनियनिजम भनेको यति खराब छ जसले तपाईँको चाहिँ राष्ट्रको ढाड हो नि उद्यमशीलता, उद्यमी, व्यवसायी भनेको, त्यसलाई थला बसाउने काम गर्यो। अब हेर्नुहोस्, तपाईँको पञ्चायतकालमा सङ्गठनहरू थिए त, विद्यार्थीको चुनाव हुन्थ्यो, तर सबै उम्मेदवार स्वतन्त्र हुन्थे, पार्टीका हुँदैनथे। युवक सङ्गठन थियो, महिला सङ्गठन थियो, किसान सङ्गठन थियो, बकाइदा सङ्घ सङ्गठनहरू थिए, तर दलसँग आबद्ध थिएनन्। अहिलेको युवा पुस्ताले, यो जेनेरेसनले चाहेको हो कलेक्टिभ बार्गेनिङका लागि तपाईँको चाहिँ चाहिन्छ युनिजम, तर एउटा युनियन भनेको चाहिँ अम्ब्रेला अर्गनाइजेसन हुन्छ जहाँ एउटा नेतृत्वले चाहिँ मजदुरहरूको तर्फबाट उसले सामूहिक सौदाबाजीका लागि प्रस्तावहरू राख्ने, छलफल गर्ने, उनका हकहितका लागि बोल्ने काम गरोस्। त्यो पञ्चायतमा पनि थियो। अहिलेका युवाहरूले चाहेको त्यही हो। अब सिधा छ तपाईँको हेर्नुहोस्, दलहरूले यसरी आफ्नो जरा जहाँसम्म गाडेर लगेका छन्, नेपालको उद्योग धन्दा इत्यादि सारा खतम गरेर अहिले हामीले बुझाउन नसकेर हो। मैले यसो भन्दाखेरि यो त मजदुर विरोधी रहेछ भन्लान्, तर खास मजदुरका लागि तपाईँले घन्टाको हिसाबले चाहिँ पैसा दिने काम सुरु गर्नुभयो भने नि अहिले भइरहेको भन्दा बढी सेवा सुविधा र तलबहरू प्राप्त गर्छन्। चाहेको त यो हो नि त युथले, होइन? यसो भएको हुनाले त्यो समयको स्पिरिट अनुसार चाहिँ न्यायालय पनि चल्न सकेन भने न्यायालय त हामीले मानिदिएपछि मात्रै न्यायालय हुन्छ, नमानेपछि हुँदैन। यस्तो हुँदो रहेछ त, अस्ति कस्तो भयो, होइन र? यही न्यायालय होइन जसले यो आगो लगाउने स्थिति बनायो। किनकि हामीले भनेका थियौँ बङ्गलादेश हुन्छ है श्रीमान, सरकारले 6 महिनासम्म निषेधाज्ञा लगायो। हेर्नुहोस्, 6 महिना एकैचोटि निषेधाज्ञा लगाएको विश्वमा पहिलो हो। त्यति बेला सरकारले दुई महिनाको त कुरै छोडौँ, 2 महिना सकिने बित्तिकै फेरि थप्ने त। यसरी अभिव्यक्ति स्वतन्त्रतालाई रोक्ने, प्रदर्शन गर्न पाउने स्वतन्त्रतालाई रोक्ने, सामाजिक सञ्जालहरू बन्द गर्ने। मैले तपाईँको चाहिँ बङ्गलादेश हुन्छ भनेर भनेकोमा मलाई पक्राउ गर्यो बार एसोसिएसनको गेटबाट। यही विषयमा तपाईँको चाहिँ न्यायाधीशहरू सामु यो तपाईँहरूको कारणले बङ्गलादेश हुन्छ, सरकारले नियन्त्रण गर्नुहोस्, अभिव्यक्ति स्वतन्त्रता खुला गर्नुहोस् भन्दाखेरि अन्तरिम दिन नचाहने न्यायाधीशहरूको अहिले म अनुहार हेर्छु, उहाँहरूको कारणले पनि आगो लागेको हो यो। त्यसो भएको हुनाले
त्यो धनधनी अझै छँदैछ, छुटेको छैन।
अझै छ त्यो प्रवृत्ति।
अब के आदेशले के गर्न सकेको? प्राध्यापकलाई गएर बाँधेर पिट्ने विद्यार्थी सङ्गठनलाई एज it is राख्न खोजेको हो त? उद्योग कल कारखाना तपाईँको जलाइँदै गर्दाखेरि, बन्द गराइँदै गर्दाखेरि दलगत भागभन्डामा लडाइँ गर्ने, तर उद्योग बन्द गराएर बेरोजगारलाई विदेश पठाउनु, त्यो अर्गनाइजेसन राखिराख्न खोजेको हो त? विवेक लाउँदैन अदालतले, सिधा कुरा मात्रै गर्छ, कानुनको कुरा मात्रै गर्छ।
अदालतको चाहिँ तपाईँको यो हाम्रो पूर्वीय दर्शनमा चाहिँ आँखामा पट्टी बाँधेर तराजु बोकेर उभिएको जुन प्रतिमा छ नि, त्यो गलत छ। आँखा सिधा खोलेर हेरेर सत्यको पक्षमा लाग्नुपर्छ, आँखा बन्द गरेर होइन। यसको संरचना नै गलत छ नि। सिधै पार्टीका मान्छेहरू लिएर आएर सिँढी चढाउँदै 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 होइन
92 सालसम्म त, 2092सम्म त को प्रधान न्यायाधीश बन्ने अहिले नै लिस्ट तयार थियो त।
तयार थियो। त्यसमा क्रमभङ्गता भयो, ब्रेक भयो। क्रमभङ्गता संसदभित्र तपाईँको चाहिँ प्रधानमन्त्रीले जवाफ दिनलाई छोडेर भयो, होइन? यसले नयाँ सङ्केत केही गरेको छ, सामान्य आँखाले देख्न सकिँदैन।
विरोध भइरहेछ व्यापक यस विषयमा प्रधानमन्त्रीको।
अब प्रधानमन्त्रीको कानुन हेरेर गर्नु नि, कानुनमा त सिधा छ त, प्रधानमन्त्रीले गएर बाध्यकारी रूपमा जवाफ दिनुपर्छ, कहीँ पनि लेखेको छैन।
उनीहरूले बनाएको कानुन हो।
अनि यो अहिले बालेनहरूले बनाएको कानुन त होइन नि। प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै मन्त्रीले जवाफ दिन सक्नेछ भन्ने कुरो, अनि कानुन चाहिँ यतिकै लेखेर तपाईँको चाहिँ छोडिदिने मात्रै हो। कानुनमा भए बमोजिम काम भइरहेछ त अहिले।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि 2081 को हामीले नै बनाएको जस्तो भयो, नयाँ कुनै आएन भनेर एकातिर विरोध भयो। अनि उतातिर क्रमभङ्ग गर्ने दुईवटा ठुला ठुला एक्सनै भनौँ न, जो प्रधान न्यायाधीशलाई संवैधानिक परिषदले सिफारिस र जुन प्रधानमन्त्रीको अभिव्यक्ति, त्यो दुईवटा चाहिँ क्रमभङ्ग गरेको चाहिँ व्यापक विरोध गरिरहेछन्। यता नीति तथा कार्यक्रम चाहिँ उनीहरूले 2081मा मिल्दोजुल्दो ल्याए, त्यहाँ पनि आलोचना, भने त्यो आलोचनामाथि आलोचना मात्रै छ भने आफू अनुकूल ल्याइदिनु पर्ने भन्ने हो विरोधीहरूको, के हो यो?
होइन, उहाँहरू अनुकूलै छ नि, उहाँहरूले बनाएकै कानुन बमोजिम भइरहेछ त। उहाँहरूले बनाएको कानुन उहाँहरूको अनुकूल होइन त। अनि उहाँहरूले बनाएको कानुनमा प्रधानमन्त्री नगए पनि हुन्छ लेखेको छ त। तपाईँको प्रतिनिधि सभा नियमावलीको नियम 38 हेर्नु न, यो अहिले नयाँ बनाएको होइन, होइन। प्रधानमन्त्रीले जवाफ दिने ठाउँमा निजले तोकेको अर्को मन्त्रीले दिन सक्नेछन्। अनि यो सक्ने हो भने लेखेको भन्दा फरक किन गर्ने, सकेरै त गरेको हो नि।
पुरानाहरूले चाहिँ
अध्यादेशको कुराहरू छन् होइन, अब राष्ट्रिय सभाले तपाईँको चाहिँ फेल गर्छ भनेर हाई हाई गरिरहेछन्। अध्यादेश तपाईँको राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैले पास गरेन भने फेल हुन्छ भन्ने कुरो संविधानको चाहिँ धारा 114 मा छ। अहिले तपाईँको चाहिँ तिरा ठटाएर बसिरहेछन् प्रतिपक्षीहरू होइन।
के के हुन्छ, जस्तै राष्ट्रिय सभाले रोकेर रोक्छ अध्यादेश मार्फत?
संविधानको व्यवस्था भनेको अध्यादेश आइसकेपछि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सभाले पास गरेन भने फेल हुन्छ। अब पास गरेन भने पनि चिन्तित हुन नपर्ने छ, यो सबैलाई प्रश्न बनाऊ। राष्ट्रिय सभाले पास गरेन भने अस्ति अध्यादेश मार्फत जति कामहरू भइसकेका छन् तिनीहरू चाहिँ सबै कानुन सम्मतै र संविधान सम्मतै हुन्छन्। त्यो काम चाहिँ तपाईँको जुन गरिसकेको हुन्छ अध्यादेश मार्फत त्यो चाहिँ संवैधानिक हुन्छ,
हजुर,
त्यो बदर हुँदैन। तर अध्यादेशले जे कुरा परिवर्तन गर्नु पूर्वको व्यवस्था थियो नि ऐनमा, त्यो त्यही व्यवस्था कायम रहन्छ भन्ने योभन्दा अगाडि धेरै नजिरहरूमा सर्वोच्च अदालतले भनिसकेको छ। अभ्यास पनि त्यही हो। अब अर्को कुरा हेर्नुहोस्, भोलि नै यो अध्यादेशको बारेमा दुवै सदनमा छलफल भयो भने पनि अथवा अध्यादेशलाई छलफलमा ल्याउनका लागि अब आउने तपाईँको चाहिँ 19 गतेसम्मको प्रतिनिधि सभाको जुन कज लिस्ट छ, त्यहाँको बिजनेस लिस्ट छ, त्यो चाहिँ कार्यक्रममा छैन। यसरी नै यो 6 महिना जान सक्छ हेर्नु, वा जति दिनसम्म जाला। संविधानमा भएको व्यवस्था 60 दिन, संसद बैठक बसेको 60 दिनभित्र दुवै सदनले पास गर्नुपर्छ। दुवै सदनले पास गरेन भने स्वतः निष्क्रिय हुन्छ। स्वतः निष्क्रिय हुँदाखेरि अध्यादेश ल्याएर गरेको काम जति संवैधानिक भइसकेको हुन्छ। अब 60 दिनसम्म बिजनेस नल्याइकन बस्न पनि सक्छ सरकार। हेर्नुहोस् है, यति भइसकेपछि हरेक पटकको काम गर्न सरकारले अध्यादेश ल्याएर गर्नलाई संविधानले मजाले दिन्छ। किनभने तत्काल गर्नुपर्ने आवश्यकताको काम तत्काल गर्न राष्ट्रिय सभाले दिँदैन, एक, किनकि राष्ट्रिय सभामा विपक्षीहरू छन्। तर अहिलेको सरकारले गरेको कामहरू र यो नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्नलाई एमाले र काङ्ग्रेसले मिल्दैन नैतिक रूपमा। किन मिल्दैन भने सरकारले पास गरेर पठाएको नीति तथा कार्यक्रम राष्ट्रिय सभाले पास गर्यो त, राष्ट्रिय सभामा काङ्ग्रेस एमाले छन् त, काङ्ग्रेस एमाले स्वीकार गरिसक्यो त, बाहिर भाषणमा मात्रै होइन विधिमै गएर स्वीकार गरिसक्यो त। राष्ट्रिय सभामा काङ्ग्रेस एमाले स्वीकार गरिसकेपछि अब के जवाफ दिनु प्रतिनिधि सभामा? काङ्ग्रेस एमाले दिउन् न जवाफ, होइन र? काङ्ग्रेस एमाले स्वीकार गरिसक्यो नीति कार्यक्रम राष्ट्रिय सभाबाट पास गरेर, अनि फेरि जवाफ जवाफ भनेर प्रतिनिधि सभामा चाहिँ के भनेको? दलीय व्यवस्थामा तिनै दलको चाहिँ केन्द्रीय समितिले गर्ने निर्णयहरू होला, होइन?
बोलेन बोलेन जवाफ दिएन भन्छन्, बालेनले साँच्चै नै जवाफ दिए भने चाहिँ के होला?
जवाफ त योभन्दा ठुलो के हुन सक्छ र? प्रेमिकाको नि मौनतालाई कुनै प्रेमीले बुझ्न सकेन भने उसले मुख फोरेर बोलेको पनि बुझ्दैन के। यो मौनताभित्र ठुलो एउटा विद्रोह छ। त्यो विद्रोह के छ? प्रधानमन्त्रीले भ्रष्टाचारी राष्ट्रपतिलाई अस्वीकार गर्यो भन्ने विद्रोह छ। यत्रो विद्रोहको आवाज कोही सुन्न सक्दैन। यो त विद्रोह ठुलो बोली हो नि। म त ठुलो कोलाहल सुनिरहेको छु। मान्छे मौनता, साँच्चैको मौनता त्यो हो जसले अरूलाई कराउने बनाउँछ। साँच्चैको मौनता त्यो जो मौनताले अरूलाई तपाईँको चाहिँ बोल्न बाध्य बनाउँछ। साँच्चैको मौनताले जवाफ दे भन्छ। योभन्दा ठुलो जवाफ के हुन्छ? त्यो भएको हुनाले अहिले यो मौनताले अरूहरूको कोलाहल छ। यस्तो हुन्छ मौनता भनेको त।
चौतर्फी अब घेराबन्दीमा पर्यो, अब बालेन अब लाई गाह्रो हुन्छ भन्ने खालको पनि कुरा टिका टिप्पणी गर्छन्। जस्तै अब यहाँले अघि नै भनिसक्नु भएको छ, अमेरिकाको दुईवटा डिप्लोमेटहरूलाई विदेश सहायक मन्त्रीलाईसम्म समय लिएर नआएको हुनाले भेट दिएनन्। यता विक्रम मिश्री जुन भारतबाट आउन खोजेका थिए विदेश सचिव, उनलाई समय नै दिएनन्। विवाद लिम्पियाधुरा लिपिले कालापानीको छ, उत्तर र दक्षिणले ज्यादती गरेका छ। यस विषयमा एक प्रकारको काउन्टरै हो भनिन्छ, किनभने निमन्त्रणा स्वीकार्नलाई समय किन दिने, पहिले यो समस्या समाधान गर भने होला। कूटनीतिक पत्र पनि काटेको छ, त्यो पनि प्रेस रिलिज मार्फत।
यसमा मेरो चाहिँ सुझाव बालेनजीलाई के छ भने, उहाँले त्यो केपी ओलीले तयार गरेको चुच्चे नक्सा जुन छ नि, त्यो सिधै ल्याएर आफ्नो कार्यकक्षमा चाहिँ राख्न हुन्न थियो। त्यसमा विधि प्रक्रिया कानुन सम्मत रूपले मिलेको छैन। मेरो देशको प्रधानमन्त्री, मेरो देशको गृहमन्त्रीले गरेको भएको हुनाले मैले त्यसमा विधि पुगेन भनेर त्यति बेलै आन्तरिक रूपमा तपाईँहरूले अन्तर्राष्ट्रिय कानुन जान्नु भएन कि तपाईँहरूसँग विज्ञ छैनन् कि त्यसलाई व्यवस्था गर्नुभयो कि यो नक्सामा मात्रै देखाउन काम नगर्न गर्नुभएको हो, राटो बिराउनु भयो भनेको थिएँ मैले। त्यो के हो भने अब बालेन सरकारले गर्नुपर्ने चाहिँ तपाईँ र मेरो घरको सिमाना जोडिएको छ भने मैले तपाईँको मिचेँ भने तपाईँले एक्लै अमिन ल्याउन पनि सक्नुहुन्छ, हामी दुईजना मिलेर अमिन ल्याउन पनि सक्छौँ। अमिनले नापेर दिएको कुरा अदालतमै विवाद पुगेछ भने त्यसलाई मान्यता दिन्छ अदालतले। त्यस्तै देश देशबीचको सिमानामा विवाद हुँदा अन्तर्राष्ट्रिय अमिन पनि हुन्छन् होला नि, हो त्यो बारेमा पढेका मान्छे होलान् नि त्यहाँ, जसलाई भनिन्छ IBRU, international border research unit, जसले मापन गरेर दिएको सिमानाहरूलाई अन्तर्राष्ट्रिय अदालतले प्रामाणिक रूपमा आधारको रूपमा लिन्छ। इब्रुलाई नेपालको तर्फबाट एक्लै पनि तपाईँको चाहिँ सरकारले अनुरोध गरेर अनि यो छाप्न सक्थ्यो चुच्चे नक्सा। सम्भव हुँदा दुवै देशको संयुक्त पहलबाट पनि इब्रुको रोहबरमा नक्सा प्रकाशित गर्न सकिन्थ्यो। दुवैजनाको तर्फबाट भएन भने एउटा देशकोले अनुरोध गरेर पनि गर्न सकिन्थ्यो, अनि मात्रै त्यो इन्टरनेसनल तपाईँको चाहिँ एउटा मान्यता प्राप्त हुन्थ्यो। सबै इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको चाहिँ सेटलमेन्ट यसरी नै इब्रुले गर्ने गरेको छ। अब हामी कहाँ त्यो नगरिकन गरिएको जुन थियो, यो राटो बिरेको कामलाई अब बालेन सरकारले इन्टरनेसनल बोर्डर युनिट समक्ष यो सिमानाको बारेमा तिम्रो संलग्नतामा समाधान खोजौँ भनेर पत्राचार गर्नुपर्छ। यो ऐतिहासिक उपलब्धि हुनेछ, म यो सुझाव दिन चाहन्छु।
त्यो प्रेस रिलिज मार्फत पनि कूटनीतिक पत्र पठाइनु अब अन्तर्राष्ट्रियकरण भयो भन्छन् नि,
होइन, त्यो त तपाईँको अहिले अन्तर्राष्ट्रिय अदालतमा जाने प्रक्रिया चाहिँ त्यो होइन। र यो डिप्लोमेटिक नोट जुन पठाइयो यसमा तपाईँको चाहिँ इन्टरनेसनल ल बमोजिमको सेटलमेन्ट खोज्ने कुरा छैन। त्यसमा एउटा खालि जानकारीसम्म गराइएको छ कि हामी यसमा विश्वस्त छौँ, यो हाम्रो भूमि हो, तिमीहरूले जुन काम गरिरहेका छौँ यसलाई हामीले नोटिसमा लिएका छौँ र यसरी हुन्न भन्ने सम्मको जानकारी दिइएको छ।
त्यो पनि प्रेस रिलिज मार्फत। योभन्दा अघिल्लो गभर्मेन्टहरूले यसो गरेको कुनै इतिहास थियो नेपाल?
होइन, प्रेस नोट त यो मतलब डिप्लोमेटिक नोट त योभन्दा अगाडि पनि पठाउने चलनहरू थियो, तर
डिप्लोमेटिक नोट गयो तर पत्रकार सम्मेलन मार्फत
पत्रकार सम्मेलन मार्फत मुखर रूपमा जसरी यो पटक चाहिँ भयो होइन, यो अत्यन्त राम्रो कुरा भएको छ। तर तपाईँको चाहिँ साँच्चै समाधान खोज्ने गरिकन अघि मैले जुन बाटो बताएँ,
तपाईँ सहयोग गर्न तयार हो स्वागत नेपाल सर गभर्मेन्टलाई?
होइन, अहिलेसम्म नगरेको के छ र? सबै मेयर हुँदा पनि राम्रो काममा गरेकै हो खुलेर, अहिले पनि मजाले गरेको छु होइन। सबै थोक उहाँले ट्रेड युनियन खारेज गरेको कुरामा समर्थन गरेको छु, विद्यार्थी सङ्गठन खारेज गरेको कुरामा समर्थन गरेको छु, तपाईँको चाहिँ महेन्द्र राजमार्ग फेरि तपाईँको चाहिँ इतिहासको सम्मान गर्ने एउटा यस्तो प्रधानमन्त्री होइन, तपाईँको चाहिँ कम्युनिस्टहरूले जार साइड हालेर पछि फेरि जारकै शालिगहरू बनाए, मङ्चु साइड हालेर मङ्चुहरूकै शालिग बनाए, त्यो कल्चर बोकेको एउटा प्रधानमन्त्री महेन्द्र राजमार्गलाई फेरि तपाईँको चाहिँ नाममा मात्रै भए पनि पुनर्स्थापित गर्ने कुरा, यी कुराहरू सबैको समर्थन गरेको छु। तर एट the same time यो अमेरिकन युथ काउन्सिल पनि खारेज गर्नुहोस् न, विद्यार्थी सङ्गठन खारेज गरे जस्तो पनि भनिरहेको छु, यो पनि भनिरहेको छु होइन।
यो आवाज उठेको छ।
For the sake of the nation उहाँले लिने चाहिँ तपाईँको डिसिजनहरूमा हामीले मजाले सहयोग गरेका छौँ, गर्नुपर्छ।
सरकारले यदि यही ज्यादती इन्डिया र चाइनाको भयो र त्यो नेपाली भूभागलाई बलजफ्ती प्रयोग गरियो भने सरकार अन्तर्राष्ट्रिय अदालत, सीमा सम्बन्धी अन्तर्राष्ट्रिय अदालत जान चाहेमा यसमा तपाईँ सहजीकरण वा सहयोग गर्न तयार?
हजुर, योभन्दा अगाडि सर्वोच्च अदालतबाट पनि हामीले यसमा अन्तर्राष्ट्रिय अदालत जानका लागि नेपालसँग यी यी प्रामाणिक आधारहरू छन्, सरकार गएन, जान पर्छ, सरकारलाई अन्तर्राष्ट्रिय अदालत जानका लागि चाहिँ आदेश होस् भनेर सर्वोच्च अदालत गयौँ।
त्यो भयो भने त अर्थ
हाम्रो लोकेन्द्र ओलीहरू लगायत हामी होइन बहस पैरवी गऱ्यौँ। अदालतबाट जान पर्ने देखिएको छ, जान पर्ने ठाउँहरू रहेछन्, किन नगएको हो कारण देऊ भनेर सरकारलाई कारण देखाउ आदेश जारी गर्यो। सरकारले कारणै नदिकन बस्यो। हेर्नु है, अनि यो न्युजलाई नेपालका सबै मिडियाले ब्ल्याकआउट गरे।
अघिल्ला सरकारहरूले
हामी त गरिरहेछौँ भने अहिले पनि इन्टरनेसनल कोर्ट जानका लागि जे जति गर्नुपर्छ यो सरकारलाई पूर्ण रूपमा साथ, समर्थन, सहयोग, शुभकामना छ।
अब आन्तरिक प्रोडक्टहरूको लागि पनि हिजो एउटा विज्ञापन जस्तै मोडेल भए होइन, डिडिसी दुग्ध विकास कम्पनीको सामान्य प्रधानमन्त्री बालेन शाह,
ओके, होइन, धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा। नेपाली तपाईँको चाहिँ उत्पादनको प्रमोट गर्ने कुरा, नेपाली पोसाकको प्रमोट गर्ने कुरा होइन, नेपाली पनको प्रमोट गर्ने कुरामा प्रधानमन्त्रीहरू विदेशमा भएका चाहिँ तपाईँको नेपाली अहिले त राजदूतहरू फिर्ता बोलाए, ती राजदूतहरूले चाहिँ एम्बेसडरको रूपमा, ब्रान्ड एम्बेसडरको रूपमा काम गर्नुपर्ने हो। यो राम्रो सुरुवात भएको छ।
राम्रो सुरुवात भएको छ। त्यही त अब सरकारले गरेका आजसम्मको 50 दिन नाङ्यो होला, 13 गते शपथ लिनुभएको भनेपछि 50 दिन नाङ्यो। सरकारले नराम्रो काम केही गरेछ स्वागत सर?
सरकारले नराम्रो काम एउटा गरेको छ, अत्यन्त गम्भीर रूपले नराम्रो काम गरेको छ। यसको दीर्घकालिक रूपमा नेपाललाई असर गर्नेछ। यो तत्कालै सरकारले आफ्नो 100 पोइन्ट्स एक्सन प्लान जुन ल्याएको थियो, 100 बुँदे तपाईँको चाहिँ कार्ययोजना, त्यसमा भएको घर घरमै नागरिकता, फेसलेस नागरिकता, मान्छे उपस्थितै नभइकन डकुमेन्टहरू मात्रै फरवार्ड गरेर नागरिकता पुर्याइदिने कुरा जुन छ, यसले नेपाललाई बर्बादीतर्फ धकेल्नेछ।
यसमा ध्यान जाओस्,
यो तत्काल सरकारले चाहिँ फिर्ता लिनुपर्छ। हो, प्रक्रियामा समय लाग्ने कुरा सबै त्यहाँ गएर एकचोटि शनाखत नगरी नागरिकता दिनुहुन्न, नागरिकतालाई फेसलेस बनाउनुहुन्न, नागरिकता व्यक्ति चिनेर मात्रै दिनुपर्छ, डकुमेन्ट मात्रै चिनेर हुँदैन। अब मैले कम बुझेको रहेछु, त्यस्तो होइन रहेछ भने म गलत हुँ, त्यस्तो नहोस्। तर संसारको कुनै देशमा यसरी ड्राइभिङ लाइसेन्स पनि यति सस्तो, यति सजिलोसँग दिइँदैन। हेर्नु, यो चाहिँ फेसलेस नागरिकता भन्ने कुरा खतरनाक छ।
यसमा सरकारले तत्काल पुनर्विचार गरोस्।
यो बाहेक हो, यो बाहेक सबै कुराहरू सरकारको ठिक छ,
राम्रो कुराहरू पनि।
100%। मैले पहिले भनेको थिएँ तपाईँसँगै इन्टरभ्यूमा अगाडि नै पनि।
तपाईँलाई त अहिले राजसभाको प्रवक्ता हो भन्ने चाहिँ एउटा बजारमा रवि लामिछानेको पहिला कुराहरूमा तपाईँको जुन एउटा अडान थियो होइन, त्यो हेरी कि त चाहिँ लचिलो भए स्वागत नेपाल चर्चा हुन्छ नि त, एउटा विद्वानहरूको त चर्चा हुन्छ नि त, उसको क्रियाकलापहरू के हुन्छ। रासोपा सरकार, बालेन सरकारलाई एउटा चट्टान भएर समर्थन गरिरहेको छ स्वागत नेपालले भन्छ नि त।
रवि लामिछानेले कैलाश सिरियाको सम्बन्धमा एक्सन लिँदाखेरि अमेरिकाबाट विज्ञप्ति जारी भयो रविको विरुद्धमा। त्यति बेला राजसभाको एकजना मान्छे पनि बोलेन अमेरिकाले भिजा नदेला भनेर। म अमेरिकाको विरुद्धमा रवि लामिछानेको पक्षमा बोलेँ त्यो बेला। मेरो देशको गृहमन्त्री हो, उसले कहाँ के एक्सन लिनुपर्छ अमेरिका बोल्ने होइन भन्ने मान्छे मै होइन। तर मेरो कुरा त्यसलाई त मान्छेले खास राजसभाले पनि ध्यान दिएन। अब उहाँहरूका सबैले होइन तपाईँ एकदम ठिक हुनुहुन्छ, 100% तपाईँले नागरिकता अर्को लिनु पनि पर्दैन भन्थे। मैले भन्थेँ नागरिकता अर्को लिनु भएन भने तपाईँको सभापति पद पनि जान्छ, सांसद पद पनि जान्छ भनेको थिएँ होइन। मैले भनेकै कुरा प्रमाणित भयो कि भएन? तर उहाँहरूलाई झुटो प्रशंसा जसले गर्नुभयो उहाँहरूले गरेको कुरा चाहिँ झुटो रहेछ, प्रमाणित भयो। मैले भनेको थिएँ सुरुमै, तपाईँ यसो गर्नुहोस् न, 15%मा तपाईँ देखिनु भएको छ सेयर होल्डर, 15%को चाहिँ म पहिल्यै बुझाउँछु भनेर तयार हुनुहोस्, तर यसका लागि तपाईँ मलाई सङ्गठित अपराधको मुद्दा चाहिँ नलगाउनुहोस् भन्नुहोस् भनेको थिएँ मैले। वरिष्ठ वकिलहरूले त्यसो गर्नु पर्दैन भन्नुभयो। पछि मैले भनेकै ठाउँमा उहाँ आइपुग्ने हो कि भएन? 15%को बिगो लगेर बुझाउनु भयो हो नि होइन। मैले कुन कुरो यस्तो जो भनेको होस् प्रमाणित नभएको होस्, सबै कुरा मैले मेरो त्यो रवि हो कि को हो कि म कोही सोच्दिनँ, मेरो बुवा आमा पनि सोच्दिनँ, सत्य के हो म त्यो मात्रै सोच्छु। र मैले भनेको सबै कुरा सत्य प्रमाणित भएको छ अहिलेसम्म। अब सुझाव मैले भनेको मान्नु भएको भए त यति दुःख पाउनु हुने रहेन रहेछ। नागरिकताको विषय पहिले सकिने रहेछ, सहकारीको विषय पहिले उहाँ धरतीमा छुट्नुहुन्थ्यो होइन र? यी सम्पूर्ण कुरामा म सत्य बाहेक बोल्दिनँ।
हिजोको रवि
यो छ नि तुलसीको माला हो कि गलामा होइन, यो लगाएको छु, त्यस कारण म यसरी भन्छु। अहिले पनि के भन्दैछु, बालनजी तपाईँ यो विद्यार्थी सङ्गठन खारेज गरे जस्तो यो अमेरिकन युथ काउन्सिल खारेज गर्नुहोस् भनिरहेको छु त, म भनिरहेको छु त। अहिले पनि यो नागरिकता फेसलेस दिने कुरा चाहिँ गलत छ, यो राष्ट्रघाती छ, यसलाई बन्द गर्नुहोस् भनिरहेको छु त। तर त्यो बाहेक सबै कुरामा समर्थन छ। हिजो मैले सबै विरोध मात्र गरेको थिएँ। त्यसो भएको हुनाले मान्छेले स्वागत नेपाललाई चिन्न अलि लामै समय लाग्छ। हिजो म जुन ठाउँमा थिएँ त्यही ठाउँमा छु, अहिले पनि त्यहीँ छु।
हिजो अहिले पनि त्यही हुनुहुन्छ। त्यही त अब अहिले एउटा ऐतिहासिक जित हासिल गरेको छ, त्यसको नेतृत्व रविले नै गरेका हुन्। नाम अब कि बार बालेन सरकार भयो होला, तर सभापति र प्रधानमन्त्रीको रूपमा त स्वीकारेको त रविले नै हो नि बालेनलाई। यस मानेमा जुन ऐतिहासिक परिवर्तन आयो, जसले चाहिँ पुराना जसको विरुद्ध यहाँहरू लामो लडाइँ लड्नु भएको थियो, उनीहरू लगभग लगभग बढाएर गए होइन।
हो हो
यस मानेमा पनि अलिकति केही इज्जत बढ्या हो यहाँको, किनकि छाती ठुलो गरे, आफै प्रधानमन्त्रीको रूपमा अगाडि बढ्न सक्थ्यो भने उनले बालेनलाई अगाडि बढाए। परिणाम यस्तो आयो कि एक प्रकारको ब्यालेट कुनै भयो
होइन, यो कुरा सत्य हो कि बालेन नजोडिएको स्थिति हुन्थ्यो र रवि लामिछानेको मात्रै नेतृत्वमा उहाँको मुद्दा पनि चाहिँ तपाईँको अझै पनि छिनोफानो नभइसकेको अवस्थामा उहाँलाई प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत गरेर जान सक्ने स्थितिमा राजसभा थिएन। त्यो नभएको हुनाले हामी जुन पुराना शक्तिहरूका विरुद्ध लडिरहेका थियौँ पहिल्यैदेखि, त्यसमा साथ समर्थन सहयोग केपी ओलीको सत्ता दुर्गा प्रसाई भन्ने मान्छे थिएन भने ढल्ने थिएन। केवल दुर्गा प्रसाईको कारणले ढल्या हो कि केपी ओलीको सत्ता, मुख्य कारणै त्यही हो।
केपीको सत्ता।
तात्कालिक कारण पछि आउँछन्। हामीले राणा शासन ढल्नुका कारणहरू पढ्दाखेरि विभिन्न कारणहरू भन्दै भन्दै तात्कालिक कारण चाहिँ मोहन शमशेरले राजीनामा दिनु भन्ने पढ्थ्यौँ नि। त्यस्तै तात्कालिक कारण तपाईँको जे भए पनि लामो समयदेखि होइन चाहिँ तपाईँको यो पुरानो व्यवस्था इत्यादि सबैका विरुद्ध right to recall, right to रिजेक्टका लागि त्यत्रो 14 वर्ष अगाडिदेखि अदालतमा लड्दै आएको मान्छे हामी होइन, हामी जस्तै मान्छेहरूका कारणले चाहिँ भएका हुन् यो। र बालेन नजोडिएको भए यो स्थिति हुने थिएन। राम्रो कुरा भयो कि मान्छेहरू भन्थे यो संविधान रहन्जेल बहुमतै आउँदैन कसैको। अहिले पनि बहुमत त छैन, राष्ट्रिय सभाले सबै अध्यादेश तपाईँको अस्वीकार गर्न सक्छ, अर्थ विधेयक बाहेक अरू विधेयकहरू तपाईँको चाहिँ अस्वीकार गर्न सक्छ होइन। स्थानीय तह सबै विपक्षीको छ, प्रदेश सबै विपक्षीको छ। अब राष्ट्रिय सभामा राजसभा आउनलाई 88 सालभन्दा अगाडि आउन सक्दैन, किनभने दुई तिहाईको चुनाव, सरी एक तिहाईको चुनाव चाहिँ राष्ट्रिय सभाको अबको 2 वर्षपछि मात्रै हुन्छ। स्थानीय तह सम्पूर्ण जिते पनि राजसभामा स्थानीय तहका मान्छेले भोट हाल्ने भए पनि राष्ट्रिय सभामा बहुमतमा आउन सक्दैन राजसभा, सम्पूर्णले जिते पनि, किनभने एक तिहाईको मात्रै 2 वर्षपछि हुन्छ, त्यसको 2 वर्षपछि मात्रै अर्को एक तिहाईको हुन्छ होइन।
यसैले उसले 88 साल जतिसम्म कुर्नुपर्छ आफूले ल्याएका भटाभट पास हुनलाई, होइन, अध्यादेशहरू नै पनि पास हुनलाई। यसो भएको हुनाले 2/3 त त्यो दुई सदनात्मक संसदमा नपुग्ने रहेछ तत्कालै। यसैले उहाँहरूले भनेको हाम्रो सरकार बन्यो सत्ता बनेको छैन भनेको त्यो कारण। अब अहिले यो परिणाम जुन आएको छ त्यो बालेनको कारणले आएको हो सिधा। अब रासपाको बिउ मल जल इत्यादि सबै होइन जन्माउने त रवि लामिछाने नै हो होइन। एक्लै केही हुँदैन, एक्लै मान्छे बिग्रिन पनि सक्दैन। कोही बिग्रिन्छ भने ऊ एक्लै बिग्रेको हुँदैन, अर्को पनि त्यसमा कारण हुन्छ, समाज हुन्छ, साथी होला होइन, सबै कुराहरू हुन्छन्।
तर सफल सभापति त बने नि रवि लामिछाने।
अनि त्यो त सफल हो,
राजनीतिमा आएको केही वर्षमै नेपालकै सबैभन्दा ठुलो पार्टी, अझ भनौँ 2/3 बहुमत ल्याउने पार्टीका सभापति बने।
सफल हो,
वाहवाही छ आज उनको।
सफल हो,
अझै पनि उनले एक प्रकारको मेरुदण्डको रूपमा भित्री उनीहरूको आन्तरिक राजनीति के होला, बाहिरी रूपले जुन अभिव्यक्ति र व्यवहार आइरहेछ त्यसले त प्रधानमन्त्री बालेन शाहको पक्षमा जसरी यहाँले बाहिरबाट आफ्नो विचार दिइरहनु भएको छ, पार्टीभित्रबाट रवि लामिछाने चट्टान झैँ उभिएका छन्,
हो। होइन, पार्टी सभापतिको हिसाबले सफल हो नि,
होइन त? इतिहासमै सफल माने।
सफल हो। यतिको त तपाईँको चाहिँ अब अस्ति भर्खरै त्यो थलापति एकजना योभन्दा कम समयमा 2-3 महिनाको बिचमा होइन मुख्यमन्त्री भए, त्यो एउटा कुरा हो, सफलता सभापतिको रूपमा हो। अब अर्को चाहिँ अहिलेको विषय अलिकति जोड्न मन लाग्यो कि त्यो चाहिँ संसदमा नआउने, संसदमा नटेर्ने इत्यादि जुन भन्ने थियो नि उहाँका विषयमा आएका नेगेटिभ कुराहरूमा नेपालको मिडियाहरू के भएको कि यी मिडियावालाहरूले के गर्थे भने प्रधानमन्त्रीको उम्मेदवार बालेन भन्थे। संविधानमा प्रधानमन्त्रीको उम्मेदवार भन्ने हुन्छ? प्रधानमन्त्रीको उम्मेदवारै बनाए नि त, विद्वानहरूले त्यही बनाए, ठुल्ठुला सम्पादकहरूले त्यही भनेर लेखे। अर्को प्रधानमन्त्रीको उम्मेदवार, दुईजना प्रधानमन्त्रीको उम्मेदवारको भिडन्त भन्थे। जब प्रधानमन्त्रीको उम्मेदवार तपाईँ भन्नुहुन्छ भने नि प्रधानमन्त्रीको उम्मेदवारै भएर जितेको हो भने उसले संसदमा जवाफ दिनु पर्दैन। संसारमा कहीँ पनि प्रत्यक्ष निर्वाचितले संसदमा गएर जवाफ दिँदैन।
ए मिडियाले त प्रत्यक्ष निर्वाचितै जस्तो बनाएका थिए।
हो, शीर्षकै त्यही आउँथ्यो। मैले त्यति बेलै भन्थेँ संविधानमा कहीँ छ यस्तो व्यवस्था प्रधानमन्त्रीको उम्मेदवार भने प्रधानमन्त्रीको उम्मेदवार त संसदमा गएर बन्छ। अब अर्को कुरा हेर्नुहोस्, निर्वाचनपछि संसदमा विश्वासको मत लिन नपरेको पहिलो प्रधानमन्त्री हो बालेन। हेर्नु, पञ्चायतकालमा पनि विश्वासको मत लिइन्थ्यो, विश्वासको मत जसले लिन पर्दैन नि, प्रत्यक्ष निर्वाचित त्यो हुन्छ। प्रत्यक्ष निर्वाचितले कहिले पनि विश्वासको मत लिनु पर्दैन।
एक प्रकारले बालेन शाह प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री नै हो।
प्रत्यक्ष निर्वाचितै सबै मिडियाले बनाएको थियो त प्रधानमन्त्रीको उम्मेदवार किन भनेको? प्रधानमन्त्रीको उम्मेदवार भनेर त स्वीकारेको हो त। निर्वाचनै प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रत्यक्ष रूपमा भयो। मिडियाले त्यही भने, मैले भने अहिले गाली गर्ने मिडियालाई यो जवाफ हो है, किनभने जहाँ प्रत्यक्ष निर्वाचित हुन्छ त्यसले संसदमा जवाफ दिनु पर्दैन, नदिए पनि हुन्छ। हेर्नु, ऊ संसदप्रति जिम्मेवार हुँदैन। अब अर्को बुझ्न नसकेको कुरा के हो भने नि, प्रधानमन्त्रीले राष्ट्रपतिलाई नभेटेको र उनलाई जवाफ नदिएको कुरा लोकप्रिय बनेको छ। हेर्नु, प्रधानमन्त्री र राष्ट्रपति भेटे भने चाहिँ विरोध गर्नुपर्छ जनताले, किनकि प्रधानमन्त्री जनताको प्रतिनिधि हो, सिधा ऊ व्यवस्थापिकाबाट आएको कार्यपालिका हो। उसले राष्ट्रपतिसँग भेट्यो भने संसारको सबै देशमा सरकारको प्रमुखले राष्ट्र प्रमुखसँग भेटेर खुसु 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 कुरा गर्यो भने त्यसलाई मानवाधिकारवादीहरूले, राजनीतिक स्वतन्त्रताका पक्षधरहरूले विरोध गर्छन्। राजाको समयमा प्रधानमन्त्रीले पटक पटक राजालाई भेटिरह्यो भने यसले के राजासँग मिलेर षड्यन्त्र गर्न खोज्दैछ संसदका विरुद्ध भन्ने चर्चा हुन्थ्यो कि अहिले पनि हुन्छ अरू देशमा पनि। राष्ट्रपतिसँग नभेट्नु, अस्वीकार गर्नुले एउटा सन्देश दिएको छ, जनताको प्रधानमन्त्री बलियो छ। अब सांसदहरूले चाहिँ प्रधानमन्त्री आएर संसदमा बोल्यो भने त्यो कुराको सम्बन्धमा आफ्नो बेखुसी व्यक्त गर्नुपर्छ। प्रधानमन्त्री कार्यपालिका हो, कार्यपालिकाले आएर व्यवस्थापिकामा बोलिरहने काम गरेन भने खुसी हुनुपर्छ के सांसदहरू। आएर संसदमा बोलिरहने कुरा चाहिँ हस्तक्षेप हुन्छ कार्यपालिकाको। साँचो अर्थमा व्यवस्थापिका र कार्यपालिकाको शक्तिको विभाजनलाई, पृथकीकरणलाई बुझ्ने हैसियतको कोही छ भने नि सांसद, उसले प्रधानमन्त्रीलाई आएर बोल, म तिम्रो अनुहार हेर्छु, तिमीलाई क्वेसन सोध्छु भन्ने होइन, तिमीलाई निर्देशन दिन्छु भन्ने हो। हाम्रो संविधानले प्रधानमन्त्रीलाई निर्देशन दिने कुरा गरिरहेको छ।
व्यवस्थापिकाले
हो, व्यवस्थापिकाले प्रधानमन्त्रीलाई निर्देशन दिने हो।
किन नबुझे? तपाईँकै अभिन्न मित्र हुन् जस्तै हर्क साम्बाङ राई निकै नै सबभन्दा बढी विपक्षी र उग्र रूपले बालेनको आलोचना र राजीनामा नै मागे उनले।
यो त संसदीय व्यवस्थाको विशेषता नबुझ्नेहरू भएको हुनाले यस्तो भएको। प्रधानमन्त्रीलाई आएर संसदमा बोल्ने होइन, संसदले निर्देशन देऊ न सभामुख मार्फत।
अहिलेसम्म निर्देशन दिएको त देखिँदैन।
अनि निर्देशन दिने तपाईँको समितिहरूले सक्छन्, संसदीय समितिहरूले सक्छन्, विषयगत समितिहरू जुन छन् उनीहरूले सक्छन्, संसदले सक्छ।
कस्तो गम्भीर।
प्रधानमन्त्री भएको के हो भन्दा प्रधानमन्त्री अहिलेको संविधान बमोजिम चाहिँ है संसदीय दलको नेताको हैसियतमा मात्रै प्रधानमन्त्री भएको भनेको संसदीय दलले निर्देशन दिन सक्छ। प्रधानमन्त्री कोबाट सञ्चालित हुन्छ संसदीय व्यवस्थामा? एउटा संसदीय दल, अर्को संसद स्वयं, दल आफ्नो मात्रै हुन्छ पार्टीको, अर्को संसदको समग्रता, अर्को ऊ निर्वाचित भएको केन्द्रीय समिति। केन्द्रीय समितिले फिर्ता बोलाउन सक्छ, कारवाही गर्न सक्छ, कानुनमा भएको कुरा गरेँ है मैले। र पार्टीको संसदीय दलले उसलाई निर्देशन दिन सक्छ, संसदले सक्छ। यो बाहेक प्रधानमन्त्रीले आएर संसदमा म अर्कोलाई पठाउँछु भन्न पाउँछ, त्यो विधानमै नियमावलीमै लेखेको छ। म जवाफ दिन अर्कोलाई दिन पठाउँछु भनेर भन्न पाउँछ भन्ने कुरो तपाईँको 38 नियमावलीले भनेको छ त। अनि कुरा नबुझिकन यो अनावश्यक होइन। प्रधानमन्त्रीको अनुहार हेर्ने, प्रधानमन्त्रीलाई प्रश्न गर्दा ठुलो मान्छे हुने भन्ने त होइन नि त।
समग्रमा प्रधानमन्त्री बालेन शाहको आजसम्मको काम कारबाहीलाई कति नम्बर दिनुहुन्छ 10मा?
10मा 9 दिन्छु।
हस्, स्वागत सर।
त्यो एक चाहिँ के हो भन्दा त्यो अहिलेको फेसलेस सिटिजनसिप
ए, त्यो फेसलेस सिटिजनसिपको कारणले एक घटाउनु भयो, नभए 10मा 10 दिनुहुन्थ्यो।
हो, दसैँ हो।
हस् त, स्वागत सर, महत्त्वपूर्ण समय र संवादको लागि। जय नेपाल आमा।
जय नेपाल आमा।